है। हेलो साथीहरू, जोले नमस्कार, welcome छ म निपा थापाको भ्लगमा तपाईँहरूलाई। अनि सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरू, म पनि एकदमै ठिकठाक छु। अहिले चाहिँ बिहान के अरे अहिले चाहिँ दिउँसो भइसकेको छ हाम्रोतिर चाहिँ। अनि अब चाहिँ हामी गोठालो जानु लाग्यो, आमा र म बाहिरको गोठालो जानु लाग्यो अब एकछिनमा। अहिले चाहिँ दिउँसोको 12 बज्न बज्न लागिसकेको छ। अनि एकछिनमा गइहाल्ने हो अब गोठालो। अनि ब्याग स्याक झोला बोकेर अब हिँड्न लाग्यो। कृषाला मिसेस चाहिँ घरमै बस्छिन् आज, राम्रोसँग बस्छ। अब हामी चाहिँ जान्छौँ। कृषाला बाई बाई, हामी त गोठालो गएको। ल गयौँ। ल जाउँ। हामी चाहिँ हिँड्यौँ बाहिर। हेर्नु नि यिनीहरू कता कता आउँछन्। ल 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 ल। आज चाहिँ हामी आमा छोरी जाँदैछौँ ल गोठालो, देख्न सक्नुहुन्छ। आजभोलि त कति चाहिँ चिरिक्क घाम चर्किरहेको छ क्या। ल अब पछ्यौरी बाँध्नु पऱ्यो, लास्टै घाम चर्केको छ नि त, त्यही भएर यो पछ्यौरी चाहिँ मिलाएर बाँध्नु पर्ने छ। ल ल ल ल ल ल ल ल ल है। घना जङ्गलतिर आइसकेको छौँ हामी चाहिँ। लास्टै उसले कहाँ? ए ए वनपाखामा रुँदै। ल ल, मुनि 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 मुनि, आइज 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 आइज। ल हिँड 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 अगाडि हिँड। हेर्न हजुर कता हेरे तलतिर छ माउहरू। हिँड हिँड छिटो। खेततिर लाने भनेको बाख्रा त खालि तेर्सो तेर्सो मात्रै तेर्सिन्छ, के भएको। लगभग हामी चाहिँ खेतनिर आइसकेका छौँ। आमा चाहिँ उता हुनुहुन्छ, म चाहिँ यता छु। यति घाँस लिएर हिँडिरहेको छु। हेर्नु न झन् यो घाँस घर लानु भनेको यिनीहरू खाना भनेर हेर्नु त यता झुम्मिएरै आएको। यिनीहरूलाई लखड्ने क्या उजा। ल ल जे कुरालाई पनि आजभोलि त छुच्ची एकदम रुड नभएसम्म त नहुने कि है मान्छेहरूलाई, मान्छे होस् या जनावर। हिँड कता कता जाने हो जानुहोस्। अब मैले छोडिदिएको छु कि यहाँ तलतिर झर। हातै गयो यो घाँस चाहिँ घर लाने भनेको। यो नजिक त यता जा कि यता जा यता जा। आफ्नो माउहरू कता जा भने थाहा नै के हो। तल जा तेरीमा। आमा चाहिँ उता झर्नु भयो, म चाहिँ यता बाहिर हेर्नु पऱ्यो। आमा चाहिँ उता अलिअलि। अब अहिले जाँदाखेरि फेरि घाँस लिएर जानुपर्छ नि त, बिहान घाँस काट्न भ्याएन भैँसीलाई। भरे अहिले अब आमाले चाहिँ घाँस काट्नुहुन्छ अरे, मलाई चाहिँ यता बाहिर हिँड्न पठाउनु भएको कि, त्यही भएर म चाहिँ यता बाहिर हिँडिरहेको छु। बाहिर त अलिकति अलिकति चिसो पनि सहन नसक्ने के खालको होला कि बाहिर बिजोक। ए भारत ल आइज छिटो आइज, जाडो भएर घरतिर भाग्न मात्रै ल। आमाले फेरि उता मोबाइल झारेर कता कता खोज्न आउन पठाएको छ कि लास्टै हँसाउने कि यो आमाले। म चाहिँ अब मोबाइल खोज्न जाँदैछु। जङ्गलमा कहाँ हराउनु भयो र? ओ त्यहाँ आमा ऊ बल्ल बल्ल मोबाइल भेट्टाएर आमाले मोबाइलको झार्ने गरेर। कता हो त यो बाख्रा फेरि? भारत एकछिन डर उभिएर बस क्या तेरो मैले फेरि कहाँ पुग्ने गरी हान्छु र नि चाहिँ घाँस नखाएर हेर्नु अझ हेर्छिस्।
त्यहाँबाट उता फेरि यस्तो घाम चर्क्यो, त्यहाँबाट यता फेरि यति जाडो छ, फेरि आमामा पानी पर्ला जस्तो बिजोग जाडो छ। साथीहरू बाख्रा चाहिँ यहाँ निस्क्यो, अहिले त मस्त छ। ओ यो एउटा फेरि सक्दैन, हेर्नु न कालो कराउँदै सक्दै सक्दैन। ओ पारी फेरि कसको गोरु रहेछ, गाई गोरु कति धेरै। अब चाहिँ मासि बाख्राहरू चाहिँ मासतिर मासतिर लानुपर्छ, त्यही भएर अब मासतिर मासतिर कराउँदै लाने हो। अनि त्यहाँ 6-7 मुठा घाँस काटेको छु, अनि त्यो घाँस बोकेर लाने हो र अब घर जाने। अनि आमाले चाहिँ उता भारी हाल्दै हुनुहुन्छ, यता यता छ घाँस। अब दुई तिन मुठा, दुई तिन मुठा भए पनि बोकेर जानुपर्छ, किनकि घरमा चाहिँ दुना भैँसी छ नि त, त्यही भएर त्यो दुना भैँसीले गरेर यहाँ यस्तो भइसकेको छ, घाँसै छैन। तर यसो सुकिसकेको छ घाँस सास, तर यस्तो हरियो घाँस खोज्दै हिँड्नु पऱ्यो। यस्तो दुःख छैन कि गाह्रो छ। उफ बल्ल बल्ल त्यति एक दुई मुठा, एक दुई मुठा निकाले। अब घर पुग्दा 6-7 मुठा हुन्छ नि त, दुईवटाले गरेपछि त। अनि त्यतिले भए पनि पुर्याउनु परेको छ, गाह्रो छ हौ। ल साथीहरू, अब बाख्रा चाहिँ मासतिर मासतिर चढिसकेको छौँ। अब हामी चाहिँ घाँस बोकेर जानेवालामा छौँ। यो बोका चाहिँ कहाँ राख्ने आमा? यो बोकै कसरी? आमा त बोकिसक्नु भयो। कता राख्ने हो यो? कतिको गरौँ छ र घाँस छैन। ओहो, सामान राखिदिने तरिका पनि बबाल छ है साथीहरू। अब म चाहिँ घाँस बोक्छु ल। ल साथीहरू, हामी चाहिँ अब हिँडेको बाख्रा उता माथि निस्किँदैछ। आमा चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ, म चाहिँ पछाडि पछाडि छु। बाटो फेरि यस्तो छ कि है, यस्तो छ है, चिप्लो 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 छ बाटोहरू। कस्तो खुट्टा गलिसक्यो बरिलाई।
गरेर
कताबाट जाने भन्नु त?
होइन, त्यति लामो लामो मन।
कहाँ?
ओ मन त ग्यास कहाँ ग्यास
कहाँ कहाँ ग्यासले चाहिँ?
लाम लाम न लियो ब्राह्मण कि।
ल ल। आमा चाहिँ त्यताबाट जानुहुन्छ अरे, म चाहिँ यो बाटो फेरि, किनकि बाख्रा उता निस्किन्छ कि यता निस्किन्छ थाहा छैन नि त, त्यही भएर अब एकजना उता एकजना यताबाट जानु पर्ने भएर हामी यताबाट आएको छौँ। म चाहिँ यताबाट आएको छु, आमा चाहिँ उताबाट जानुभयो। ल साथीहरू, अब यहाँ तलतिर निस्किन्छ बाख्रा। अब यहाँ घाँस बिसाएर एकछिन बाख्रालाई कुर्नुपर्छ। सेसे नै भयो है, उकालो हो नि त, घाँस खासै धेरै त छैन, यति छ हजम। कस्तो 5 मुठा, तर कस्तो सेसे भयो। अब बाख्रालाई यहाँ कुरी बस्नु पर्ने हुन्छ। साथीहरू, अब बाख्रा मासतिर गइसकेको छ। म चाहिँ अब फेरि यहाँबाट घाँस बोक्नु पर्ने छ है। एकछिन पर्खिन, म डर लाउँछ आमा। गिर गिर त भाग्नु खायो आमा मासतिर। अगाडि अगाडि हिँड्नु भयो। फेरि खुरु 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 गरेर हिँड्नुपर्ने हुन्छ। खुट्टा कस्तो गल्छ। ल अब बल्ल भेट भयो मजाले। अब यिनीहरू चाहिँ बाटो लाग्दैछौँ, यिनीहरू अगाडि अगाडि हिँड्छ। आमा।
आमा र म चाहिँ पछाडि पछाडि अलिक बिस्तारै हिँड्नु के। हामी चाहिँ पछाडि पछाडि। अब यिनीहरू सानो सानो चाहिँ धेरै हिँड्न सक्दैन नि त, यो झन् हिँड्न सक्दैन, यसो धकाल्दै हिँड्नुपर्छ। यो बच्चाहरू झन् हिँड हिँड। यत्रो जङ्गल पार गरेर जानु छ। टाउको पनि दुखाइसक्यो बिहान। यता चिसै छ कि पुरै, तर यति चिसो हुँदाखेरि पनि एउटा जुका पनि आउँदैन क्या यो ठाउँमा चाहिँ। जुका चाहिँ अहिलेसम्म यस्तै छ भनेर चाहिँ थाहा छैन। हामी चाहिँ बल्ल बल्ल बाटोमा निस्क्यौँ। आमाले आउँदा आउँदा गुन्द्रुक पनि पाइयो। आमा तल बोजूहरूले दिनुभएको हामीलाई गुन्द्रुक भर्खर निकाल्नु भएको रहेछ, त्यही भएर पानी यहाँ हिँड्छ। घरनिर आइपुगिसकेका छौँ हामी। यो हिँड्नै नसकेर यसलाई धकालेर हिँड्न हिँड्न आइरहनु। ओह्रालोमा त बल्ल बाँकी थाकिसक्यो। ल ल हिँड हिँड हिँड, छिटो हिँड छिटो हिँड छिटो हिँड। अनि कृषाला मिसेस के छ हाली चाली?
बेहाल छ।
घुँडो दुख्दाखेरि घाँस बिसाउनु पर्यो। आमा चाहिँ यो सर्टकटको बाटो आइसकेको हो, त्यही भएर छिटो आइपुग्नु भयो। घाँस यहाँ पास। अल्लाह, अरे छड्के काली यो फेरि कता हो के अल्झाउने? ए घाँटी नै दुख्यो। अरे बल्ल बल्ल घर आइपुग्यो। यसको बच्चा त झन् टाढो भएर बसेछ आमा। आँखा दुख्यो भन्छ 24 घन्टा यस्तै हो साथीहरू, यस्तै हो यो 24 घन्टा हेर्नु मोबाइल हेरेको हेरे गर्छ अनि आँखा दुख्यो भन्छ।
हेर्नु पऱ्यो त। ल ल
दिनभरि घर बस्दैन। हेर्नु नि यसले चाहिँ आफ्नो कपडासम्म पनि उठाएन कि, यसरी सुतेर बस्छ,
बाजे आउनुभन्दा अगाडि उठेको म।
सुतेको सुते गर्छ। आँखा दुख्यो भन्छ, मोबाइल कसरी हेर्छ घोप्टो परेर।
ए हेर्नु पऱ्यो भयो मोबाइल।
केरा खाएछ अझै।
मैले के के खाएन भन्नु न।
के के खाएर कस्तो हात गर्यो।
सबै खाइसकेँ मैले।
हेर्नु साथीहरू, आज कृषालाले यहाँ भान्सा हुन लाग्छ है, एकदम भान्सा।
ले भान्सा हुन लाग्छ अरे, चाउचाउ बनाउँदा नि भान्सा हुन्छ। खाजा हो साथीहरू, खाजा। अहिले कति बजे?
यस बेला खाजाहरू हेर्नु नि 5 बजिसक्यो। खाजा बनाइदिन्छ यस बेला।
कति बजेर पुरिङ आएर।
आज चाहिँ ऊ चाहिँ भान्सी हुन्छ अरे, उसलाई एकदम रहर। ल हेर्नु यहाँ पकाउँदैछ।
वाउ,
के पकाउने अरे भन् त?
मासु
के को मासु?
मासु
हेरे मासु भनेर फेरि अर्कै देखायो भने फेरि तिमीलाई नराम्रो भन्छ नि।
के को मासु भन्नु त बाजे?
छिटो भन्।
के को मासु हो? के को मासु हो?
यसले झुट बोले कि साथीहरू, यसले चाहिँ झुट बोलिरह। अहिले फेरि मासु भन्दा अर्कै देखायो भने यो कृषालालाई चाहिँ यस्तो ठटाउनु पर्छ है।
ल गुन्द्रुकको झोल हो। त्यही त नि मासु हो बेस्ट।
भन्दैन राम्रोसँग सिरियसली के पकाउनु लाग्छ
सिरियसली भयो भन्ने, सिरियसली मलाई सिरियसली हुन आउँदैन है।
छिटो भन्न नाटक।
ल साथीहरू, हामी चाहिँ अहिले करेन्ट बनाउँदैछौँ, तर मलाई त्यस्तो करेन्ट बनाउनु चाहिँ आउँदैन, त्यही थोरै थोरै हल्का हल्का। अरूहरू जस्तो चाहिँ वा बनाउन आउँदैन जे होस्।
यसले मैले बनाएको चिज चाहिँ खासै मिठो छैन भने अब त्यो करेन्ट चाउचाउको त सुप हालेपछि त्यसै मिठो हुन्छ।
ले गफ नदिनु है प्लिज।
अनि तेरो बाठी छ नि त यो।
त्यसलाई पकाउन जानेन भने त कति नमिठो हुन्छ भ्यासल्याट।
सुइजीको हुन्छ।
ओके, अब कस्तो हुन्छ अहिले पछि थाहा हुन्छ।
अहिले पछि त्यस्तो चाहिँ भन्न नपाए, भन्न म भन्दिनँ कि अहिले जे नि हुनसक्छ, त्यही भएर होइन।
अब त्यतिखेर थाहा, अब खाएपछि थाहा हुन्छ है।
पछाडि पकायो भने पछाडि पकायो भने उस हुन्न।
केही छैन, अब पाहुना मान्छे हो, पकाइदिन्छु भने जस्तो भए पनि म खान्छु। ओके, चर्तीकाला बढी रे, किर्सलाको चर्तीकाला बढी रे, भगवान् क्या नि।
जाऊ यहाँबाट जाऊ प्लिज, यहाँबाट जाऊ।
मलाई यहाँबाट जाऊ भने म त कहाँ जानु, अब जाने ठाउँै छैन। अब गोठालो गएर आयो, सबै काम गरेर भ्यायो, अब म त यहीँ हो नि। अब यहाँबाटै भात पकाएर खाने हो। तरकारी बिहानको छ, बाबा नखाने अरे, आमा र म मात्रै हो। अनि एक बटुको तरकारी छ। अब चाउचाउ पकाऊँ, हेरौँ अब कति खानु मन लाग्छ, अनि त्यही अनुसारले भात खाने हो। यता करेन्टको प्याकेटै लिएर निस्किएँ।
ए फुटाउनु पनि सक्दैन त।
त्यस्तो हो करेन्ट भन्ने।
अब त्यति फुटाउन सकेन।
सक्यो है। कतिवटा बनाउने हामी खास चाहिँ? 20वटा खास कि
होसी पोका कुरी दिएर त।
250 आउला नि है। यहाँ माथि त महँगो हुन्छ।
अब सुन, अब तिमीले कति खान्छौ त्यही अनुसारले हो।
मैले फुटाएँ हल्का, किनकि ओभर गजम्मो गरेको नि मिठो के अरे खाना मिल्दैन कि। अनि के भन्नु लागेको थिएँ,
अब क्रिसला मिसेसले बनाउने, हामी त जे भने नि अँ भन्ने बस्ने हो।
मैले धोएर आउँछु पहिला।
धुन गइन्। खोइ साग देखाइदेऊ न त अनि यता।
कहाँ बस्छ गोजै देखाइदिनु त।
आफूले धोएर ल्याउने अनि साग चाहिँ बजेलाई देखाउन लगाउने। यो
मेरो हात यस्तो छ क्या।
अहिले पछि त्यो हाल्ने बेलामा देखाउँदा नि साथीहरू, हाल्ने बेलामा देखाउँछु।
के भन्नु गाइस, के भन्नु,
त्यो धुवाले त मलाई हेर्नै मिलेन।
चस्मा लगाएर पस्यो अरे उसको आँखामा।
अनि पस्छ त है, अनि यो ड्याममै हुन्छ। अनि हामी लाएको यसै चाहिँ उस गर्ने। ल तपाईँ सेकाएर बस्नु त यसमा।
सेक
बजाइ पनि लिएर आउनु आएँ।
जोस्, यो चाहिँ खतरा छ कि यसको नजिक त बनै हुन्न। एउटा एउटा काम त
अराउनु भयो,
यसले एक्लै त काम गरिदिने, खालि काम गर्नु यो गर्दिन है, ए फल्ना त्यो गर्दै भन्छ।
पछि गर्नुभयो हल्का त।
यहाँ राख्नु पऱ्यो माथि माथि यसरी
त्यो चलाउनु पर्छ त्यो माथि माथिको सुन्न के ए जम्मै गयो कि अब फेरि।
यसो गर न अनि बल्ल एउटा सानो त ऊ ल चुम्पियाहरू भ्या अनि जान। यी हेर कति मजाले गल्यो।
ल म चलाउँछु कि तल तल चाहिँ बढी पाक्छ अहिले फेरि।
टेक्निक लाउनु पर्छ क्या अलिअलि। ठट्ट यति भइ हुन्छ।
कृपया डोर्ने होला,
ए यति गिलो हुन्छ अनि
कृपया निकाल्नु होला प्लिज।
ल
वही तिनजनाले पाँचवटा चाउचाउ सक्छ भ्याउँछ। मलाई त त्यस्तो भ्याउँछ जस्तो त लागेन यस्तो साथीहरू।
हा इसे रेन्जा के फेरि रेन्जा हाल्छ इसी।
काँचो काँचो वाला गरेर खानु है यसलाई। फेरि त्यहाँ कमेन्टमा फेरि यो क्रिसलाले त बनाउनै आउँदैन रहेछ, केही बनाउन आउँदैन रहेछ नभन्नु होला है फेरि। मेरो मन राख्नु भयो भने राम्रो कमेन्ट गरिदिनु होला त्यहाँ।
धेरै के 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 छुट्याउने रहेछ भन्ला नि।
छुट्याउँदैन भन्दैन।
ओके
हो छुट्याउँदैन भन्दैन है त्यहाँ, कसैले पनि नभनिदिनु होला।
मन लाएर गर न त। हो
ए बेसरी पाक्यो क्या हो कि दिदी?
म त केही थाहा छैन, मलाई यस्तो बारेमा केही थाहा छैन, म त जस्तो पनि खान्छु फेरि।
इस म यो हाल्नै भ्याएन।
पाके नपाकेको मतलब
ए म त यसरी गरिदिन्छु अब।
त्यो लाँबै हाल्ने अरे क्या खान्छ अरे।
यो मनिका दिदीले खान्छ अरे कि।
खान्छु म त कुरुप कुरुप गरेर खाइदिन्छु।
भयो कि मेरो अनुहारमा भयो। यति भएन हाम्रो साग भए पो हाल्नु धेरै त त्यस्तो रहेछ, नराम्रो रहेछ यो त।
राँचाले क्या।
अँ राँचो लिइसक्यो होस्
साग साग मलाई देऊ न, म राँचो साँचोलाई म ठिक पारिदिन्छु।
कुचली। अँ पाकिसक्यो,
अनि के गर्ने हो गर नि त।
उचालौँ न यसलाई।
अब उचाल्नै सक्दिनँ।
आज कहिमा पिसेको।
कसरी उचाल्ने? उयो बाहिरै हाल्ने त्यसलाई त।
त्यही हो राख्ने हो, त्यही उचालेर, त्यसले होइन उचाल्ने।
उही
यसलाई चाहिँ यसो गरेर भोलि पर्सि तसँग यस्तो साथमा होइन भने यसो गरेर यसरी उचाल्ने।
ल ओके ओके।
देखिस्, सिकाउनु पऱ्यो नि त अब।
ओइ बजै थाल उस लिएर आउनु न, के भन्छ नि टोपारी।
त्यो यहाँ नि हाल्ने होइन नानी, सबै उसमा हाल, ऊ त्यो प्लास्टिकमा।
केमा
अनि हो त्यो
हाल्यो नि यहाँ राखेर राख्न त, त्यो चाहिँ त्यहाँ फालिदिएको कि मैले जाने रे। मिटी बिग्यो अब झन् कुरी बिग्यो होला। थेत्रे
पेट दुख्ने मान्छेले मन पर्ने फेरि यही त हो नि, अब के अन्त
के गर्नु त, यत्रो चाउचाउ हामीले सक्छ खान।
पछि चाउमिन हट्ट न हाल्दा खास मार्ने।
पिरो नि हुन्न होला है। एकचोटि
खान खा त, एउटा एउटा पिस खा त, छा पनि छैन होला।
हाल्यौँ यो
अँ हाल, नुन पनि छैन होला।
छ, अब यो भइसक्यो हुन्छ।
ल क्रिसाला मिसेसले चाहिँ भाग बन्द लाउँदैछिन्।
यो मलाई भागबन्द लाउन आउँदैन, त्यही पनि आज बनिदिएको।
हाल न हाल, मलाई त धेर नहाल है,
यो तपाईँलाई नै हो,
धेरै गुवा गुवा नहाल है। अँ हाल।
के गर्नु तपाईँलाई।
बासी तरकारी आमा,
छोराले हेर छो अनि कुर्जम
ए बासी त बासी भात छ भने पनि ल्याउन आमा, म खान्छु। कहाँ फाल्नु भयो त नि, कति कति मेहनत गरेको हुन्छ अनि कहाँ घप घपमाको के हो जानु।
कुसम गएको त
अनि यस्तो दामी तरकारी छ त नि,
साथ छैन कि
भाग भन्दा फेरि खतरा लाउँछिन् फेरि क्रिसालाले।
ओ नि यस्तो कुराहरूमा त म त आठो।
भयो। अब क्रिसाला मिसेसले बनाएको चाहिँ खानु पर्यो है।
खाऊ खाऊ।
असिना
त्यो तिमी फेरि नबोली नबोली हान्ने हो क्या। बासी भात त खान्न होला नि तिमीहरूले।
बनाएछ है भएछ होसे चुके
अनि
मिठो रहेछ। कसले बनाएको?
झन् जे चाहिँ गर्छ होला।
कस्तो भइरहेछ त मिसेस? त्यति चाहिँ खतरा वा हो।
पिरो छ नि त। अनि यो सबै मेरो साउताले खोसेको हो रे के रे।
अँ हजुर। कुरुप कुरुप गर न।
सँगै भैँसी टोक्नु दिन्छ क्या, भैँसी टोक्नु दिन्छ।
ए त्यो भन्नाले के? के हो त्यो?
यो पाको भैँसीको अगाडि हो कि भैँसी माथि?
होइन।
आयो।
है। बिहान मिठो भयो। अब टपरी चाहिँ सकेन, यो चाहिँ अब चोचेको खोरमा हालिदिनुपर्छ।
जानु न, मजाले आउनु।
के र?
धेरै नलाउनु। मेरो यसो पेट दुख्यो। मेरो त्यस्तो दुख्यो कि झन्।
ए साथीहरू, केरा केरा खानु पऱ्यो क्या। पिरो भयो विपत्तै। यहाँ राख्छु है।
जम्ने रहेछ।
आफै छानेर खाऊ। Thank you so much सबैजनालाई, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ। अनि आजको भिडियोको लागि चाहिँ यति नै, अब अर्को भिडियोमा भेटौँला भन्दै म चाहिँ यो भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्कार अनि bye bye. Like, comment, subscribe गर्न चाहिँ नबिर्सिनु होला है त।